खास गरी सहरी क्षेत्र, सहरी विकास भन्दा सहरमा बस्ने मान्छे जहाँसुकै जन्मियो ती मान्छेको कुरा हो। त्यसो गर्दा त्यहाँनिर के कुरा आउँछ भन्दा सबैभन्दा पहिले सहरी सुरक्षाको कुरा, सहरी आवासको कुरा, खानेपानीको कुरा, बाटोको कुरा, गरिबीको कुरा, बेरोजगारीको कुरा, सामाजिक अपराधको, सामाजिक सुरक्षाको, वातावरणको, नदी र नदी जस्तै विभिन्न सम्पदाहरूको कुरा पनि सहरभित्र नै जोडिएर आउँछ। अगाडि 72 सालदेखि नयाँ संविधान जारी भएदेखि हामी यता आयौँ। 74 सालमा 3 तहको निर्वाचन भयो र वित्तीय हस्तान्तरणको कुरा र अधिकारको बाँडफाँडको कुरा पनि संविधानमा त यति धेरै कुराहरू भए।
एउटा विश्वसनीय कमर्सियल भेहिकलको निर्माता जसको जन्म भयो सन् 1984मा। हामीलाई गर्व छ कि नेपाली ग्राहकहरूको आवश्यकतालाई पूरा गर्नका लागि लाइट र मिडियम कमर्सियल भेहिकलको उत्पादकले हामीलाई 30 वर्षभन्दा बढीको अनुभव छ। आधुनिक प्रविधिबाट निर्मित फुल्ली बिल्ट बसेस, एम्बुलेन्स र कस्टमाइज भेहिकल्सको निर्माण र आपूर्ति गर्ने हामी नै पहिलो कम्पनी हो। SML Isuzu, authorized distributor for Nepal, National Motors.
मन्त्रालयको रोस्टरमा छ हामीले गरेका कामहरू, मैले भन्ने कुरा र मैले गरिरहेका कुरा, मैले आजसम्म उठाइरहेका विषयहरू कार्यक्रमिक हिसाबले कार्यान्वयनमा जाँदाखेरि कसरी ट्रान्सलेट भएको छ र यस्तो कस्तो अनुभूत गर्नुभएको छ मन्त्रालयका आज इन्जिन उहाँहरू नै भएको कारणले हामीले यसरी यो मोडालिटीबाट आज तपाईँहरूको समक्ष उपस्थित भएका छौँ। र अघि हाम्रो उपसचिवले भन् जस्तै हाम्रो मन्त्रालयको सचिव मणिराम गेलाल कोभिड-19को पोजिटिभ हुनुहुन्छ, त्यसकारण उहाँ चाहिँ आइसोलेसनमा, सेल्फ आइसोलेसनमा भएको कारणले उहाँलाई हामीले यहाँ राखेनौँ र म उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छु सचिवज्यूको। र अरू मन्त्रालयको र मन्त्रालय अन्तर्गतका सबै इन्टिटीको पदाधिकारीहरू, प्रमुखहरू यहाँ हुनुहुन्छ। हामी सबैको उपस्थितिमा आफ्नो जिम्मेवारी र दायित्वको बारेमा केही कुराहरू यो प्रेस नोट मार्फत चाहिँ सार्वजनिक गरिहालियो। खास गरी जनअपेक्षाको कुरा गर्दै गर्दाखेरि सहर अथवा सहरी विकासको कुरा गर्दा हाम्रा तिन चारवटा कुरा, 8-10वटा कुराहरूले मान्छेलाई घर गर्दो रहेछ। खास गरी सहरी क्षेत्र, सहरी विकास भन्दा सहरमा बस्ने मान्छे जहाँसुकै जन्मियो ती मान्छेको कुरा हो। त्यसो गर्दा त्यहाँनिर के कुरा आउँछ भन्दा सबैभन्दा पहिले सहरी सुरक्षाको कुरा, सहरी आवासको कुरा, खानेपानीको कुरा, बाटोको कुरा, गरिबीको कुरा, बेरोजगारीको कुरा, सामाजिक अपराधको, सामाजिक सुरक्षाको, वातावरणको, नदी र नदी जस्तै विभिन्न सम्पदाहरूको कुरा पनि सहरभित्र नै जोडिएर आउँछ। र यो कुराको कारणले होला यो 100 दिनको बिचमा मैले सबैभन्दा धेरै बेहोरेको कुरा के छ भने सहरी विकास मन्त्रालय भए बापत यी सबै मैले यहाँ 8-10वटा कम्पोनेन्ट जुन लेखेको छु यसमा चाहिँ मबाट मान्छेले सुधारको अपेक्षा गर्नुभयो। तिमी मन्त्री भएपछि हामी यो क्षेत्रमा सुधारको अपेक्षा गर्छौँ भनेर भन्नुभएको छ। यसमा हामी के प्रयास गर्छौँ भन्ने कुरा गर्छु। र अर्को कुरा सहरी विकाससँग सम्बन्धित अर्को के छ भने झेलिरहेको समस्या भनेको के रहेछ भने खास गरी समन्वय। नेपालको सन्दर्भमा र हाम्रो सन्दर्भमा पनि समन्वय भन्ने चिज चाहिँ एकदमै अभाव भएको विषय, तर गर्दा सजिलो काम हो। यो के रहेछ भने यसमा स्थानीय तह र हाम्रो सङ्घीय सरकारको सहरी विकास मन्त्रालय बिचको समन्वय, प्रदेश सरकार र हाम्रो सहरी विकास मन्त्रालय बिचको समन्वय, राज्यका विभिन्न अङ्ग न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका बिचको राज्यका अङ्गहरूको बिचको समन्वयको अभाव र सँगसँगै सरकारका इन्टरनल इन्टिटीहरू विभिन्न मन्त्रालयहरूको बिचको समन्वयको अभाव र आफ्नै मन्त्रालय बिचका पनि एक अर्को शाखा र महाशाखाहरूको बिचको पनि समन्वयको अभाव। जुन यो कुरा देखेँ, यी समस्याको रूपमा फेरि मैले काम गर्ने सन्दर्भमा यहाँ मन्त्रालयको टिमसँग काम गर्दा देखेको एउटा समस्या यो पनि हो। र यो एउटा समन्वय, एउटा सहरी क्षेत्रका आकांक्षा। अर्को के देखियो भने यो 100 दिनमा मैले सबैभन्दा धेरै अर्को बेहोरेको विषय के छ भने हामी सङ्घीयतालाई कार्यान्वयन गरेर अगाडि 72 सालदेखि नयाँ संविधान जारी भएदेखि हामी यता आयौँ। 74 सालमा 3 तहको निर्वाचन भयो र वित्तीय हस्तान्तरणको कुरा र अधिकारको बाँडफाँडको कुरा पनि संविधानमा त यति धेरै कुराहरू भए। वित्तीय हस्तान्तरण नेपालको सन्दर्भमा अनुकरणीय भयो भनेर यसका विज्ञहरूले पनि भन्नुहुन्छ। हामीले 5वटा फर्मुला मार्फत प्रदेशको सञ्चित कोषबाट, सङ्घको सञ्चित कोषबाट प्रदेशमा, प्रदेशको सञ्चित कोषबाट स्थानीय सञ्चित कोषमा पाँचवटा फर्मुला बनाएर न्यायोचित ढङ्गले वित्तीय हस्तान्तरण गरेका छौँ भन्ने कुरा हामी सगर्व भन्न सक्छौँ। जमिन नभएको र सहरहरू क्रोनिक भएको, सुधार्न नसकिने अवस्थामा भएको र एक प्रकारले अव्यवस्थित भयो भन्ने जुन जनगुनासो छ त्यसलाई सम्बोधन गर्नको लागि हामीले दुईटा काम गर्छौँ। एउटा हाउस पुलिङको कुरा गर्छौँ, हाउस पुलिङको लागि नीतिमा केही कुरा राख्छौँ, त्यसपछि यसलाई कानुनमा केही कुरा राख्छौँ र यसको कार्यक्रम बनाउँछौँ। र अर्को कुरा काठमाडौँ अव्यवस्थित भयो र काठमाडौँ एकदम कङ्क्रिटको जङ्गल भयो भन्ने जनगुनासोलाई भोलि यसको इम्प्याक्ट पर्छ। तर आज हामीले काम केही गऱ्यौँ भने केही काठमाडौँमा खुला क्षेत्रहरूको परिकल्पना गरेका छौँ, चाहे पार्क भनौँ, चाहे इभ्याकुएसन सेन्टर भनौँ या अरू कुनै कुरा भनौँ, जेसुकै नाम राखे पनि काठमाडौँका महत्त्वपूर्ण घना बस्ती भएका ठाउँहरूमा ओपन स्पेसको कुराका लागि प्रक्रियाहरू अगाडि बढेको छ। तर प्रक्रिया अगाडि बढ्दैमा कार्यान्वयनमा नगइसकेको भएर यसलाई हामीले यो 100 दिनमा के गर्यौँ भने छलफलमा भएको विषय मात्रैको रूपमा यहाँ राखेका छौँ। र यति कुरा गरिसकेपछि केही प्राइभेट सेक्टरका कन्सर्निङहरू छन्, भवन संहिता, भवन मापदण्डका कुराहरू, त्यसलाई सम्बोधन गर्ने, नगरपालिका र शहरी विकास मन्त्रालय अन्तर्गत बनेका केही कानुनहरूको कम्प्याटेबल नभएका कुराहरू छन्, ती विषयहरूलाई दुवै पक्षको अनुकूल अथवा सुरक्षा र यो सेफ्टी र सेक्युरिटीसँग कम्प्रोमाइज नगरिकन ती विषयहरूमा चाहिँ सरलीकृत गर्ने प्रयासहरू गरेका छौँ। र यी काम गरिसकेपछि अब रह्यो भोलिको यी नै विषयहरू हामीले केही विषय भोलिका लागि, केही विषय आज गर्दै गरेका, केही विषय चालु रहेका विषयहरूलाई पनि हामीले टुङ्गोमा गर्छौँ भन्ने कुरा हो। र यसो सँगसँगै अब जस्तो सभा हलको कुरा छ, हामीले संसद भवन चाहिँ सुरु गरिसकेपछि आगामी निर्वाचनपछि नयाँ सांसदहरू नयाँ संसद भवनको एसेम्ब्लीमा उहाँहरू प्रवेश गर्न पाउने अवस्थाका लागि अबको संसद अहिलेको बिआइसिसीले आफ्नो बिजनेस क्रिएट गर्ने, गोदावरीमा करिब करिब अझै धेरै काम गर्न बाँकी छ, सनराइज बनेको छ, त्यसले आफ्नो बिजनेस प्लान सिर्जना गर्ने र गोदावरी सनराइजले बिजनेस मात्रै क्रिएट नगर्ने होइन कि त्यसले गोदावरी क्षेत्रमा सहरीकरण गर्ने, इकोनोमिक एक्टिभिटिज बढाउने, त्यहाँ प्राइभेट सेक्टरहरूले होटल बनाउँछन्, रिसोर्ट बनाउँछन्, के गर्छन्, त्यहाँ पार्किङ सहितका धेरै चिजहरू गर्न बाँकी छ। त्यसको इन्भाइरोमेन्टको लागि केही प्लानिङको कुरा हामीले गरिदिनुपर्छ। र बागमती नदीको बहाव सफा गर्न नागमती ड्याममा यही समरमा हामीले पानी कलेक्सन गर्दैछौँ र अर्को नागमती धाप ड्याम र तल्लो धाप ड्यामको निर्माण कार्य सुरु गर्नको लागि प्रारम्भिक कामहरू सुरु भएको छ। यसको पेपरहरू मात्रै बाँकी छ। यसो गऱ्यौँ भने भोलिको दिनमा बागमतीलाई ढलमुक्त बनाउने, बागमतीलाई ढलमुक्त मात्रै होइन, बागमती वरपरका अतिक्रमणहरूलाई रोक्ने, अतिक्रमण मुक्त बनाउने, अनियन्त्रित ढङ्गले असीमित मात्रामा बनिएको र असीमित मात्रामा सार्वजनिक जमिनको दोहन गरिएको ठाउँमा त्यसलाई हामीले एकदमै निर्ममतापूर्वक त्यसको साइट क्लियरेन्स गर्ने काम अगाडि बढाएका छौँ। सम्झौताहीन ढङ्गले यो काम अगाडि बढाउँछौँ र बागमती किनारका अव्यवस्थित बसोबासीहरूलाई हामीले सोसल हाउसको माध्यमबाट व्यवस्थित गर्छौँ। शहरी विकास मन्त्रालयले इचुङ्गुमा बनाएको सोसल हाउसलाई हामीले जुन प्रयोजनको लागि बनाएको त्यही प्रयोजनमा उहाँहरूलाई त्यहाँ सिफ्ट गर्न, स्थानान्तरण गर्नको लागि हामीले केही प्रक्रियाका कामहरू अगाडि सुरु गरेका छौँ। त्यसो गर्छौँ र बाँकीहरूका लागि पनि सोसल हाउसको माध्यमबाट सम्बोधन गरेर बागमती किनारा खुला स्पेस, अतिक्रमण रहित र बागमती नदीलाई ढलमुक्त बनाउने यो अभियान चाहिँ हामीले एकदमै एग्रेसिभ ढङ्गले लागू गरेका छौँ। किनभने त्यसका लागि ट्रिटमेन्ट प्लान्टहरू र नयाँ ट्रिटमेन्ट प्लान्टको सन्दर्भमा पनि केही नयाँ टेक्नोलोजी इन्डोर्समेन्ट गरेर सानसानो एरियामा पनि ट्रिटमेन्ट प्लान्ट ढलको गर्न सकिन्छ भन्ने कुरालाई अध्ययनको विषय छ, त्यो कुरा गर्छौँ। र अर्को कुरा हामी सबैले सहरको कुरा गर्दा सबै मान्छेले भोगेको कुरा के हो भने सहरी प्रदूषण र सहरी फोहोर, सहरी प्रदूषण र सहरी फोहोर मैलाको कुरा कसरी व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा मसँग जति पनि अन्तर्क्रिया गर्न आउने साथीभाइले कुरा गर्दै गर्दा काठमाडौँ उपत्यकाभित्रका 18वटा नगरपालिकाको हकमा चाहिँ यो नुवाकोट र धादिङको सिमानामा रहेको बञ्चरे डाँडा ल्यान्डफिल साइटको कुरा छ। र बञ्चरे डाँडा ल्यान्डफिल साइट त निर्माणाधीन थियो, पहिलो चरणको पहिलो सेल निर्माण भएको छ र फोहोर खसाउने हालतमै छ। तर योबाट हामी सिक्दै गरेको के हो भने शहरी विकास मन्त्रालयले त 18वटा नगरपालिकालाई मात्रै लक्षित गरेर कार्यक्रम गर्ने होइन, यसका कार्यक्रम त 293वटा नगरपालिका जहाँ बाक्लो जनसङ्ख्या या बस्ती हुन्छ त्यहाँनिर फोहोर मैला र वातावरणको कुरा आइ नै हाल्छ भने हामीले यस्तो कुरालाई नगरपालिकाको साइज, त्यहाँको अवस्था, त्यहाँ निस्किने फोहोरको प्रकृति र फोहोरको भोल्युमको आधारमा कुन खालको टेक्नोलोजीलाई प्रयोग गरेर फोहोर मैलाको व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा पनि यो फोहोर मैला एउटा सहयोग केन्द्र भनेर यसको अनुसन्धान गर्ने केन्द्रको स्थापनाको लागि हामीले सबै प्रक्रियाहरू अगाडि बढाएका छौँ। यसो गर्दै गर्दा स्थानीय तहले फोहोर मैला त हाम्रो जिम्माको कुरा हो भन्नुहुन्छ, तर फोहोर मैला व्यवस्थापन गर्ने, विसर्जन गर्ने उहाँहरूको जिम्मा हो। तर आज बनेका नगरपालिकाहरूलाई अलिकति हामीले इन्हान्स गर्नको लागि, उहाँहरूलाई टेक्नोलोजी ट्रान्सफर गर्नको लागि, उहाँहरूलाई बानी पार्नको लागि, एक हिसाबले रूपान्तरण गर्नको लागि यो सहरी विकास मन्त्रालयले नै यसको लिड रोल लिनुपर्छ भनेर यो सहायता केन्द्रको कुरा पनि हामीले गरिरहेका छौँ र त्यो पनि अब कार्यक्रम कार्यान्वयनमा जाने अवस्था छ। र यसले गर्दा के हो भने पहिलो शर्त अब आगामी दिनका आयोजनाहरू कुनै पनि नगरपालिकामा नयाँ आयोजना सघन सहरी जस्ता यस्ता रणनीति महत्त्वका नयाँ कार्यक्रम र आयोजनाहरू इन्डोर्समेन्ट गर्दा फोहोर मैलाको इस्यु पहिलो इस्यु हो र फोहोर मैला व्यवस्थापन गर्ने सन्दर्भमा त्यहाँको अगुवाहरूको नगरपालिकाका पालिकाको कमिटमेन्ट बिना चाहिँ हामीले काम गर्दैनौँ भन्ने कुरा पनि उहाँहरूलाई पूर्व शर्त राख्नुपर्छ भन्ने लाग्छ। जस्तो हामीले ढल बनाउने, नाला बनाउने, बाटो बनाउने, गभर्नेन्सको हिसाबले चाहिँ उहाँहरूका बिल्डिङ बनाउने सबै कुरा गर्ने, तर फोहोर मैलाको पाटोमा उहाँहरूले चाहिँ आफूले त्यसको कन्ट्रिब्युसनको कुरा र कमिटमेन्टको कुरा सहित उहाँहरूले त्यो फोहोर मैला व्यवस्थापन गर्नलाई उहाँहरूले जमिन पनि उपलब्ध गराउनु भएन भने त्यस्ता कार्यक्रमहरू गर्न नसकिने पूर्व शर्त राख्नुपर्छ तलका अरू नगरपालिकालाई पनि भन्ने हाम्रो कुरा छ। र यसरी गयौँ भने हामीले फोहोर मैलाको इन्भाइरोमेन्टको सन्दर्भमा त्यो इडिए लन्च गरेको कुरा पनि यहाँ कार्य प्रगतिमा आइसकेको छ। अब इन्भाइरोमेन्ट फ्रेन्डली सहरी विकासको कुरा पनि गर्नुपर्छ भन्ने लागेको छ। यति कुरा गर्दै गर्दाखेरि मैले लामो कुरा गरिसकेँ, विज्ञप्ति पनि लामो छ, साथीहरूलाई पनि पट्यार लागिसक्यो होला। यति कुरा गर्दै गर्दा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ म मन्त्रालयमा आइसकेपछि सबै यो मन्त्रालयको मेसिनरी एउटा इन्जिनलाई एउटा वर्किङ इन्भाइरोमेन्ट र उहाँहरूकालाई चाहिँ पोजिटिभ एउटा एटिट्युड डेभलप गर्ने कोसिस चाहिँ मैले गरेको हुँ र यो कोसिसमा सम्भवतः उहाँहरू पनि खुसी हुनुहुन्छ र अलिअलि हामीले केही न केही कामको परिणाम पनि निकाल्न सकेका छौँ र एकले अर्कोका प्रति विश्वास क्यालिबरमा, उहाँको क्षमता, कार्यक्षमतामा र इमान्दारितामा एकले अर्कोलाई पुरापुर विश्वास गरेर अगाडि बढेका छौँ भन्ने मलाई लाग्छ। र यो आजको 100 दिनको मेरो यात्रामा जति पनि मन्त्रालयको सचिवज्यूदेखि सबै साथीहरूले जे सहयोग गर्नुभयो उहाँहरूका प्रति एकदम हार्दिक धन्यवाद दिन चाहन्छु। अरू सबै साथीहरूले जुन अपेक्षा गर्नुभयो मैले धेरै चिजहरू चाहिँ उहाँहरूलाई भनी पठाएको छु र मन्त्रालयमा धेरैजसो काम चाहिँ मैले कन्भिन्स गरेर पठाउनु छ, यो काम यस्तो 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 भनी पठाउने छ। त्यो कामका लागि मैले आफूले आफ्नो फिजिकल प्रेजेन्समा पनि कति कुरा गरेको छु र धेरै जनअपेक्षाहरू कस्तो हुन्छन्, अमूर्त खालको हुन्छ, तर मूर्त बनाएर त्यसलाई कार्यक्रममा लगेर परिणाममा ट्रान्सलेट गर्ने काम चाहिँ फेरि पनि लिडरसिपको भाव भएर त्यो अपेक्षाप्रति म जहिले पनि रिगार्ड गर्छु र त्यो कुरालाई सूत्र बनाएरै अगाडि बढ्छु भन्ने कुराको कमिटमेन्ट छ। मैले यति कुरा गर्दै मेरो भनाइ चाहिँ सकाउँछु।
SML Isuzu, authorized distributor for Nepal, National Motors.
उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञान चक्की आटा, केएल दुगड समूहको उत्कृष्ट उत्पादन।
जहाँ इच्छा त्यहाँ भायानेट। भायानेट, अब सबै कनेक्टेड।
इलेक्ट्रा इलेक्ट्रिक प्रस्तुत गर्दछ एन्टिब्याक्टेरियल अमर लाइफस्टाइल स्विचेस। नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू।
शुद्धता त अब बाबा सनफ्लावर ओइलको प्याकेटमै पाइन्छ।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।